आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ र यस भिडियोलाई अन्तिमसम्म हेरी सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दै कान्छी सिरियल रिभ्यू भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। र कान्छी सिरियलका सम्पूर्ण टिम लगायत आशा खड्का ज्यूलाई सम्मान गर्दै यस भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरी सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछु। अन्ततः दर्शकवृन्द, गाउँका दाइ र कान्छी भएर साउ साउनीसँग कुरा मिलाउँछन् र फ्याक्ट्रीमा कान्छीलाई काम मिल्छ। त्यतिकैमा उता साउ र साउनीले षड्यन्त्र गरेर आफ्नो छोरासँग बिहे गराउने कुरा गरिरहेका हुन्छन्, तर यता कान्छीलाई त्यो कुरा थाहा हुँदैन। र त्यतिकैमा उता साउनीले साउसँग कुरा गर्छिन्, यदि हामीले कान्छीलाई फ्याक्ट्रीमा काम लगायौँ भने अरू कसैले कान्छीलाई उडाउन सक्छ, त्यही भएर हामीले कान्छीलाई आफ्नै घरमा काम लगाउनु पर्छ भन्दै आफ्नो बुढासँग कुरा गर्छिन्। त्यस पछाडि साउनी फ्याक्ट्रीमा गएर कान्छीलाई फर्काएर आफ्नो घरमा ल्याउँछिन्। उता सागर भने आफ्नो प्रेमिकाको खोजीमा यानि कि कान्छीको खोजीमा भौतारिँदै सहर सहर घुमिराखेका हुन्छन्। त्यतिकैमा आफूसँग मिल्ने साथीसँग भेट हुन्छ र दुईजना बीचमा कुरा हुन्छन् र सागर निराश अनि सदाभन्दा अनौठो देखेपछि आफ्ना साथीले सोध्छन्, होइन सागर, तिमीले मलाई भेट्दाखेरि तिमी त यस्तो थिएनौ, मलाई भेट्ने बित्तिकै अँगालो मार्थ्यौ, कति माया गर्थ्यौ साथी मलाई, तिमीलाई के भयो भन्छन्। त्यतिकैमा सागरले सबै कहानीहरू आफ्ना साथीलाई सुनाउँछन् र त्यो सबै सुनेपछि सागरका साथी पनि निराश हुँदै भन्छन्, सँगै कलेज पढियो तर तमा यस्तो स्वभाव थिएन, त कसरी केटीप्रति आकर्षित भइस, अनि त तेरो पनि प्रेम तैँले कसरी प्रेम गरिस्, ती को हुन् त भनेर सोध्छन्। त्यतिकैमा उनले कान्छीको बारेमा सबै बताउँछन्। त्यसपछि सागरलाई लिएर आफ्नो घरतिर जान्छन्। उता कान्छी भने साउनीले आफ्नो घरमा लगेर काम गराउँदै हुन्छिन् र हरेक कामहरू गर्दै हुन्छिन् कान्छी पनि, र साउनीले जे भन्यो त्यही मान्दै हुन्छिन् भने उता कान्छीकी छोरी पनि हामीले काम पायौँ भनेर एकदमै खुसी हुन्छिन्। तर फ्याक्ट्रीको मालिक र मालिकनीले बदला लिनको लागि उसलाई त्यस घरमा काम दिएको हुन्छ। तर बिचरा कान्छीलाई के थाहा आफ्नो छोरीको भविष्य र भौतारिँदा भौतारिँदा कहीँ काम नपाएको तनाव। बाध्यता थियो कान्छीलाई भने त्यस घरमा काम गर्नुपर्ने भने उता सागर हरेक चोक बजार र भिड जति पनि मान्छेहरू बाटोमा भेट्छन् सबैलाई कान्छीको विषयमा सोध्दै हुन्छन्, फोटो देखाउँदै। अन्तत दर्शकवृन्द, उता चौकीमा गएर पनि पुलिससँग सागरले आफ्नो कान्छीको विषयमा फेरि बुझ्छन्। त्यति गर्दा पनि कान्छीको केही अत्तो पत्तो नभएपछि सुकुमाया टिभी यानि कि आफ्नो कोही हराएको छ भने त्यहाँबाट एउटा सूचना प्रदान गर्ने एउटा सञ्चार हुन्छ त्यो, र त्यहाँ पुग्छन् र आफ्नो यथार्थ कहानीहरू बताउँछन् र आफूलाई भन्दा बढी कान्छीलाई नै माया गर्ने भन्छन्। उता फ्याक्ट्रीको मालिकनी भने त्यस भिडियोलाई हेरेर डराइराखेकी हुन्छन्, यो कुरो कान्छीले थाहा पाइ भने के हुन्छ भनेर। तर सागरले आफ्नो कुराहरूलाई पछि राख्न मान्दैनन्, निरन्तर बोलिरहन्छन्। सुकुमाया टिभीको सञ्चालिका पनि आँखाभरि आँसु पार्छिन्। त्यतिकैमा साउनीलाई चिया लिएर कान्छी त्यस कोठाभित्र आइपुग्छिन् भने त्यतिकैमा यस एपिसोड सिद्धिएको हुन्छ भने अब आउने एपिसोडमा के आउँछ भन्ने फलोअप भिडियो लिएर तपाईँहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यहाँबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल,